पोखराको फेवातालबाट हार्दिक स्वागत छ। म विष्णुमाया पौडेल, रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी पोखरा फेवातालको यो छेउमा जहाँ पोल गाडिएको छ, फेवातालको यो जग्गा संरक्षण जुन कार्य अगाडि बढाइरहने जुन प्रदेश सरकार र पोखरा महानगरपालिकाले काम सुरुवात गरिसकेको छ। 7वटा पोल पनि गाडिसकेको छ र यो पोलबाट मानव बस्तीतर्फ 65 मिटर छोड्नुपर्ने जुन प्रावधान रहेको छ, यो चाहिँ फेवातालको सबै वरिपरि नै यही नियम कायम रहनेछ। र यो कार्य अगाडि बढेसँगै स्थानीयहरू पनि अत्यन्तै आक्रोशित बनिरहनु भएको छ। यो कार्यमा बाधा व्यवधानहरू पनि पुर्याइरहनु भएको छ, नाराबाजी पनि गरिरहनु भएको छ र यस विषयमा हामी के हो त भन्दै यहाँनिर प्रतिक्रियाको लागि उपस्थित भएका छौँ। मेरो साथमा यहाँका स्थानीय हुनुहुन्छ, उहाँसँग हामी जोडिँदैछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम आकाश नेपाली, म बैदम 6 को स्थानीय, यहीँको चाहिँ मेरो घर भएको हुनाले।
हजुरको नाम?
हजुर,
हजुर, जस्तो यो जुन फेवातालको 65 मिटरको जुन कुरा विवाद छ, यस विषयमा चाहिँ तपाईँको भनाइ के छ? विरोध गर्नुको कारण के हो खासमा?
अब यो विरोध 65 मिटर चाहिँ अहिले म नजन्मिनुभन्दा अगाडिकै कुरा हो यो पनि। अब मेरो बाजेको पालामा हो, बाबा मेरो चाहिँ अहिले चाहिँ बाबा चाहिँ बित्नुभयो 3-4 5-4 वर्ष भयो, उहाँको पाला पनि त्यस्तै भयो। अब मैले पनि भोग्दैछु। 65 मिटर चाहिँ फाल्ने भन्ने कुरा छ अहिलेसम्म। अब यसको के गरेर फाल्ने हो, कसरी फाल्ने हो भनेर अहिलेसम्म चाहिँ सरकार, स्थानीय सरकार भएको लगभग 2 कार्यकाल भइसक्यो, यिनीहरूले चाहिँ अहिलेसम्म हामीलाई भन्न सकेको छैनन्। अब 65 मिटर फालेर गर्ने पनि के हुन् होइन हो, भोलि 65 मिटर फालेर सरकारले राम्रोसँग चाहिँ योजना बनाउने हो भने योजना स्थानीयलाई भन्न पर्यो, यो पनि भनेको पनि छैनन् अहिलेसम्म। हेर्नुहोस्, त्यसै आएर हिजो अस्ति चाहिँ आएर मेयर साहब र हाम्रो सिएम साहब आएर चाहिँ पोल गाड्नुभयो, त्योभन्दा अगाडि चाहिँ हामीसँग बसेर जानकारी पनि लिनुभएको छैन अहिलेसम्म गर्नुभयो।
हजुर, कुनै छलफल गर्नु भएको छैन?
यहाँको स्थानीयसँग चाहिँ अब हामी मेन स्थानीयसँग चाहिँ कुरै नछोडिदिउँ, यहाँको चाहिँ पर्यटनवासीहरू हुन्छ नि, यो सङ्घ संस्थामा भएका मान्छेहरूलाई चाहिँ दुई चारजनालाई चाहिँ टाउकेहरूलाई बोलाएर पनि उहाँसँग कुरा गर्नुभएको चाहिँ छैन।
हजुर, तपाईँहरूको वास्तवमा गुनासो चाहिँ 65 मिटर छोड्नु चाहिँ गुनासो होइन, तर यहाँनिर यो भत्काइसकेपछि के हुन्छ त?
हजुर हजुर,
खुल्ला चौर हुन्छ कि अथवा केही योजना छ कि भन्ने चाहिँ यहाँहरूको गुनासो हो?
त्यो पनि हो। तर दोस्रो कुरो चाहिँ अब सरकारले चाहिँ अब हाम्रो लाल पूर्जामा लेखेको हुन्छ, सरकारले चाहिँ चाह्यो भने चाहिँ जग्गाहरू लिने भनी एउटा चाहिँ लेखेको जुनको पनि हुन्छ, चाहे महेन्द्र पुलको बिचमा होस्, चाहे चाहिँ काठमाडौँको भनौँ, चारैतिर लेखेको हुन्छ। तर त्यो चाहिँ गरेर मुआब्जा कति दिने, कसरी लैजाने होइन, अब लिने त नि जग्गा लिने कसरी चाहिँ अब मुआब्जाको कुरा हुन्छ कि होइन, मुआब्जाको कुरा नभए पनि स्थानीयलाई चाहिँ यस्तो राम्रो संरचना बनाइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो फाइदा हुन्छ भनेर पनि एउटा चाहिँ गभर्मेन्टबाट चाहिँ छलफल त दिन सकिन्छ, त्यो पनि भएको छैन क्या अहिलेसम्म।
छलफल। हजुर।
मुआब्जा त छोडिदिनुहोस्, मुआब्जा त एउटा पाटो होला, त्योभन्दा चाहिँ यहीँको स्थानीयलाई चाहिँ खुसी चाहिँ के गरेर हुन्छ त्यो गर्नुभएको छैन होइन। दोस्रो कुरो चाहिँ स्थानीयलाई चाहिँ मिच्यो भनेर यो हाम्रो यो यहाँको चाहिँ वडा नम्बर 6 को वासीहरूले चाहिँ यो जग्गा हडप्यो भन्छन्, भूमाफिया झैँ अहिले एउटा चाहिँ कुराकानी भएको छ। त्यसको लागि चाहिँ रियालिटीमा चाहिँ हाम्रो मेयरजी आएर आफैले पनि चाहिँ उहाँ हेर्नुहोस् यो कसरी मिचिन्छ, यत्रो ताल कसरी मिच्न सक्छन् मान्छेले, यो पनि एउटा चाहिँ लोजिकली लाएर पनि चाहिँ हेर्नुहुन्छ। यो मिचेको छैन, बरु टाल डुबान हुँदैछ, टाल डुबान हुन आउँदै गरेकोलाई चाहिँ क्योर कसरी गर्ने भन्ने चाहिँ मेयर साहबलाई अहिलेसम्म चाहिँ खबर छैन।
हजुर।
त यो 65 मिटर 65 मिटर भन्नुभएको छ, यो किन 65 मिटर भन्नुभएको छ भने हामीले बुझेको चाहिँ छैन।
हजुर, हस्, धन्यवाद।
हजुर हजुर।